केपी अेाली किन पुनर्स्थापना भनिरहेको
आफू पत्तालाई पुनर्स्थापना हो भने फेरि पार्लियामेन्टमा जान पाइयो, फेरि खुट्टा हल्लाउन पाइयो, अनि जेनजीहरूलाई ल ज्याम ज्याम समातेर चाहिँ नि जेल हाल्न पाइयो।
अहिले उनी तपाईको मूल्याङ्कन के छ? अहिले कुनै उनी झन् ठुलो स्वरले बोलिराखेका छन्,
त्यो कमजोर, त्यो चाहिँ कमजोरी,
मतलब
त्यो चाहिँ बिरामी धेरै कराउँछ,
अया अया गर्छ।
बेडबाट बस्छ, सानो पानी लाग्दैन भने पनि, ढल्यो भयो गिलास ढल्यो भने पनि ए कहाँ मरेको छौ, गिलास ढलिसक्यो आउँदैनौ भन्छ है। मैले तातो पानी मागे यति बेर भयो, कता मरे कता उदमुन्टे भनेर कराउँछ, त्यो बिरामी कराउँछ। अहिले केपी अेाली बिरामी छन्, हामीले माया पनि गर्नुपर्छ है। त्यो उनको हिजो अस्तिदेखिको शारीरिक बिरामी भिन्दै भयो, यो अहिले मानसिक रूपले पनि बिरामी छन्। त्यस कारणले आयोग बनाएको छ, कुनै पनि बेला चाहिँ हस्तक्षेप गर्न सक्छ भनेर उनी त्रसित छन्। त्यो कारणले त्रास भएको हुनाले कहिले म चुनाव लड्दिनँ, एमाले बहिष्कार गर्छ भन्ने जस्तो भाषा बोल्छन् एक दिन, अनि भोलिपल्ट मैले कहाँ नलड्ने भनेको छु र वातावरण बन्यो भने लड्छु, तर यो सरकारले वातावरणै बनाउँदैन भनेका छन्। कहिले कहिले पुनर्स्थापनाको लागि हामी आन्दोलन गर्छौँ भनेको छ, कहिले कहिले हामी चुनावमा जान्छौँ भनेर निर्वाचन आयोगले बोलाए पनि लडेर गएको छ। सम्पूर्ण दललाई चुनाव सम्बन्धी छलफल गर्न राष्ट्रपतिले बोलाए पनि लाइन लागेर गएको छ। प्रधानमन्त्रीले अस्ति भर्खर सुशीला कार्कीले बोलाइन्, त्यहाँ पनि लाइन लागेर गएको छ। 30 गतेभित्र पार्टी दर्ता गर्नुपर्छ, त्यो दर्ता गर्न नि गएको छ। अब यो कार्तिकपछि मङ्सिरको कति गतेभित्र समानुपातिक नाम दिनुपर्छ, त्यो लिस्ट तयार गरेर पनि छलफल सुरु गरेको छ। अनि त्यो चाहिँ थर्काएको, यदि तिमीहरूले मलाई हात हाल्यौ भने म चुनाव हुन दिन्न।
अनि फेरि के
अनि सरकारको ड्युटी के, हात हाल्ने भने अब यो जेनजी आन्दोलनको बेलाको मुद्दा तिमीहरूले उठाएर मलाई गिरफ्तार गर्यो भने म चाहिँ देशभरि आन्दोलन सृष्टि गरिदिन्छु भनेर तर्साएर मलाई गिरफ्तार नगर भन्ने।
हात हाल्यो भने मतलब
अनि सरकार तर्सिन्न नतर्सिने सरकारको कुरो, फेरि आयोग तर्सिन्न होइन, त्यही थर्काउनलाई।
यो सब गरेको किनभने गिरफ्तारीबाट जोगिनलाई
अनि अब अहिलेको इम्पोर्टेन्ट के हो त, केपीको गिरफ्तारी इम्पोर्टेन्ट हो कि चुनाव इम्पोर्टेन्ट हो भन्दा त चुनावै इम्पोर्टेन्ट हो भन्ने भारी हुन्छ।
चुनाव
भयो अहिले नचलाउनु बरु, यदि मुद्दै लाग्नु पऱ्यो भने फागुनपछि नलाग्ने होइन। त्यस कारणले भनेर आफूलाई कानुनी दायरामा ल्याउनुबाट बचाउनको लागि यो थर्काएर चाहिँ नि ल एमाले नै भाग लिएन भने त चुनाव त्यो एक किसिमको वैधता त हुन्छ, तर के भन्छ त्यसलाई, समग्र वैधता मानिँदैन नि त होइन।
मानिँदैन। बाठो त बाठो मान्छे है केपी अेाली है।
हो त्यही कारणले अनि आफूलाई आक्रमण गर्न आयोग मान्दैन भनिदिने, किन आयोगबाट आउने नतिजा त पहिले थाहा छ, ठोकिया छ, मान्छे मरेका छन्। त्यसपछि म कसले त प्रकाश गिरीले लिन्छ, मैले लिन्छु,